सादृश्य विम्ब कथा संग्रह र लेखान्त नाटक विमोचनको मुख्य आकर्षणका व्यक्ति अब नेपाल प्रहरी सङ्गठनको सन्दर्भमा हेर्ने हो भने उहाँ विशिष्ट व्यावसायिक कर्मचारी पनि हो र निरन्तर रूपमा विगतदेखि नै व्यावसायिक लेख रचना समेत विभिन्न पत्रिकाहरू अथवा व्यावसायिक लेखनमा उहाँ एकदम दक्ष राख्ने र बेला बखतमा पुरस्कार पनि ग्रहण गर्ने व्यक्तित्व हुनुहुन्छ। र यसको साथसाथै उहाँ साहित्यिक लेखनमा पनि सुरुदेखि लाग्नुभएको मेरो पनि अनुभव छ। आजभन्दा विगत 4 वर्ष अगाडि मेरै नेतृत्वमा प्रहरी युक्ति तालिम महाविद्यालय जर्गा नवलपरासीमा हुँदा उहाँले यो विषयको सामान्य हस्तलिखित पाण्डुलिपिहरू मलाई दिनुभएको थियो। मैले हेर्ने मौका पनि पाएको थिएँ। अलि ढिला भयो, त्यति बेला नै उहाँले प्रकाशन गर्ने सोच राख्नु भएको थियो। अब विभिन्न किसिमका कुराहरू होलान्, परिवेश होलान्, कन्स्ट्रेन्टहरू होलान्, त्यसले साकार रूप लिन सकेको थिएन। तर आज जुन किसिमको अवसर बन्यो यसको लागि पनि मलाई मेरो व्यावसायिक जीवनमा सम्झन लायक एउटा दिन बनेको छ। आजको यस समारोहका कथा संग्रह र नाटक विमोचनका साथै साहित्यिक जगतका सम्मानित स्रष्टाहरूसँग यसै अवसरमा साक्षात्कार हुने मौका पनि मिलेको हुँदा म यस क्षणलाई मैले विशेष अवसरको रूपमा समेत लिएको छु। र यसभन्दा अगाडि पनि, किनकि हामी कहाँ यहाँले अघि नै नाम उच्चारण गर्नुभएको छ, नोबेल प्राइज विजेता लगायत राजुबाबु श्रेष्ठ लगायत हामीसँग अरू पनि स्रष्टाहरू छन्। यो करिब करिब एक वर्ष अगाडि मैले प्रहरी नायब महानिरीक्षक रविन्द्र केसीको कथा संग्रह पनि मैले विमोचन गर्ने मौका पाएको थिएँ। र यसै सन्दर्भमा व्यावसायिक लेखको सम्बन्धमा पनि हामीले व्यावसायिक पुस्तकहरू पनि एक दुईवटा मैले लोकार्पण गर्ने मौका पाएको थिएँ। यस हिसाबले भन्ने हो भने, साहित्यको हिसाबले कुरा गर्ने हो भने अब हाम्रो यही हिसाब टेक साहब अहिले पनि गीत रचनामा उहाँले एक हिसाबले भन्नुहुन्छ भने फड्को नै मार्नु भएको छ। पटक पटक सामाजिक सञ्जालदेखि लिएर यदि हामीले त्यो कुरालाई खोज तलास गऱ्यो भने धेरै कृतिहरू उहाँका छन्। लगायत अहिले भर्खरै पनि प्रहरी नायब महानिरीक्षक मसँग हुनुहुन्छ दान कार्की, उहाँको पनि करिब करिब दुईवटा चाहिँ कृतिहरू रिलिज हुने अवस्थामा छ। यसमा बिस्तारै बिस्तारै आफ्नो पेसागत जीवनको व्यस्तताका साथसाथै भएका अनुभवका कुराहरूलाई कृति मार्फत त्यो एउटा इन्जोयमेन्ट पनि हो र एक किसिमको त्यो स्ट्रेस रिलिफको कुरा पनि हो। त्यस कारणले गर्दाखेरि आफ्नो जीवनलाई व्यवस्थित गर्न, तनावमुक्त गर्नको लागि यी कुराहरूले पनि अर्थ राख्छ भन्ने कुरा मैले महसुस गरेको छु। समाजमा अपराध नियन्त्रण, रोकथाम र मानव अधिकारको संरक्षण गर्दै कानुन प्रदत्त अधिकारका माध्यमबाट समाजमा शान्ति सुरक्षा कायम गर्दै आम नागरिकमा प्रहरी सेवा जस्तो अति नै व्यस्त कार्यशैलीमा रहँदा रहँदै पनि साहित्य एवं कला कृति लेखन जस्तै बौद्धिक क्षेत्रमा समेत योगदानको लागि समय निकाल्न सफल भएकोमा आजका स्रष्टालाई को साधना, समर्पण र लगाव अनुकरणीय छ। साहित्य लेखन आफैमा एउटा कठिन परिश्रम हो, जहाँ ज्ञान र क्षमताको साथै धैर्यताको पनि निकै आवश्यकता रहेको हुन्छ। अझ त्यसमाथि आम जनमानसमा रहेको प्रहरीप्रतिको लाठी र बन्दुक मात्र बोक्ने भन्ने परम्परागत बुझाइलाई चिर्न यहाँले प्रकाशन गर्नुभएको कृति प्रशंसनीय छ। यहाँको यो व्यक्तिगत मेहनत समग्र स्वयं तपाईँ र नेपाल प्रहरीको लागि मात्रै नभई सम्पूर्ण साहित्यिक जगतमा समेत अनुकरणीय रहने विश्वास लिएको छु। वंश परम्परा सम्बन्धी मोह, सामाजिक रूपान्तरण, नयाँ र पुरानो पुस्ताबीचको सामाजिक मतभेद जस्ता सामाजिक विषयवस्तु समेटेको लेखान्त नाटक तथा हालको सामाजिक एवं राजनैतिक वस्तुस्थितिको सचित्र वर्णनमा आधारित सादृश्य बिम्ब समाजको विविध पक्षहरूलाई उजागर गर्दै नयाँ दृष्टिकोण प्रदान गर्ने र पाठकहरूको मन मस्तिष्कमा दीर्घकालीन प्रभाव पार्ने साहित्यिक सिर्जनाको रूपमा रहने अपेक्षा लिएको छु। नेपाल प्रहरी कानुन कार्यान्वयनमा मात्रै नभई बौद्धिक क्षेत्रमा समेत पनि त्यत्तिकै सक्षम छ भन्ने दृष्टान्त आजको यस पुस्तकको विमोचनको सन्देश पनि हो। यसै अवसरमा नेपाल प्रहरीका सदस्यहरूले सामाजिक रचना र सृजनाका माध्यमबाट नेपाली साहित्य क्षेत्रमा आफ्नो गर्विलो छाप छोड्नुभएको प्रशस्त उदाहरण समेत म यहाँ स्मरण गर्न चाहन्छु, जसमध्ये केही पूर्व प्रहरी सदस्य हामी माझ उपस्थित हुनुहुन्छ। पुस्तक भनेको केवल पृष्ठ र शब्दहरूको सङ्ग्रह मात्र नभई विचार र भावनाका अनमोल रत्नहरूको खजाना पनि हो। साहित्यको दुनियाँमा नयाँ पुस्तक मार्फत कदम राख्नु भनेको विचारहरूको एक नयाँ द्वार खोल्नु पनि हो। प्रहरी उपरीक्षक नवीन किशोर प्रधानलाई पुस्तक विमोचनको अवसरमा बधाई दिँदै आगामी दिनहरूमा अझ नवीन र सृजनशील रहँदै साहित्यिक क्षेत्रमा थप अग्रसर भई ख्याति प्राप्त गर्न सफल रहनुहोस् भन्दै तपाईँ र तपाईँको सृजनाको सङ्ग्रह, यस कथा सङ्ग्रह र नाटक सबैको रोजाइको विषय बन्न सकोस्, सफलताको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। अहिलेको विद्यमान परिवेशमा नेपाल प्रहरीको कार्यक्षेत्र शान्ति सुरक्षा, अमन चयन कायम गर्ने, अपराध न्यूनीकरण र अनुसन्धान गर्ने र विविध प्रहरी कार्यद्वारा सुरक्षाको प्रत्याभूति प्रदान गर्नुको साथै प्रहरीमा बहुआयामिक प्रतिभा समेत हुन्छ भन्ने तथ्य आजको नाटक र कथा सङ्ग्रहको लोकार्पण कार्यक्रमले प्रस्फुटित गरेको छ। अन्त्यमा यस कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाउनु भएकोमा आदरणीय अग्रज सम्पूर्ण साहित्य अनुरागी विशिष्ट महानुभावहरू लगायत आजका स्रष्टाका सम्पूर्ण परिवारजनहरू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरूप्रति समेत आभार प्रकट गर्दै आजको जुन अवसर दिनुभयो यो अवसरको लागि समेत म र सङ्गठनको तर्फबाट समेत हार्दिक आभार प्रकट गर्दै मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।